नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म हाँडीगाउँ रुद्रमती मार्गमा रहेको एडभान्स स्कुलको यो प्राङ्गणमा रहेको छु र जहाँ आज माफ अन्तरविद्यालय बोइज भलिबल प्रतियोगिता सुरु भएको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक विद्यालय एडभान्स स्कुलका प्रिन्सिपल पुरुषोत्तम देवकोटा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब आजबाट माफ अन्तरविद्यालय भलिबल प्रतियोगिता, विशेष गरी बोइज भलिबल प्रतियोगिता सुरु गर्नुभएको छ। कस्तो हुँदैछ, के हुँदैछ?
वास्तवमा माफले हामी अहिले 20वटा विद्यालयहरू छौँ, त्योमध्ये विगत लगभग एक महिना अगाडि गर्ल्स भलिबल प्रतियोगिता भइसक्यो, जुन यहाँहरूकै मिडियाबाट हामीले बाहिर फरकास पनि गऱ्यौँ र आजबाट सुरु भएको यस बोइज भलिबलमा 13वटा टिम सहभागी छन् र वास्तवमा माफले अतिरिक्त क्रियाकलाप अन्तर्गत विद्यालयमा पढाइको साथसाथै विभिन्न किसिमका कार्यक्रमहरू गतिविधिहरू गर्दै जाने र विद्यार्थीहरूको चाहिँ स्किल डेभलपमेन्ट गर्ने र भोलिको दिनमा पठन पाठनको साथसाथै भलिबल मात्रै नभएर विभिन्न गेमहरूमा प्रतियोगिता गराएर बच्चाहरूलाई उनीहरू भोलि देशको चाहिँ एउटा सबल नागरिक बन्नको लागि चाहिँ बाटो देखाउने काम गरेको छ।
अब औपचारिक कार्यक्रमका बीच आज प्रतियोगिताको उद्घाटन गरिसक्नु भएको छ। उद्घाटन कार्यक्रममा को कसलाई निम्ता गर्नुभएको छ, को को आउनु भएको छ सर?
उद्घाटन कार्यक्रममा सम्पूर्ण सहभागी विद्यालयको प्रिन्सिपलहरू र माफको कार्य समिति छ र यस कार्यक्रमलाई औपचारिक रूपमा चाहिँ यस काठमाडौँ महानगर वडा नम्बर 5 का वडा अध्यक्ष रमेश डङ्गोलजीले उद्घाटन गर्नुभएको हो।
अब सरस्वती हेर्दाखेरि कति विद्यालय अथवा कति टिमले सहभागी जनाएका छन् सर यो प्रतियोगितामा?
यो प्रतियोगितामा नाम लेखाउँदा 15वटा टिम सहभागी थिए र टाइसेट हुँदासम्म 13वटा टिम सहभागी छन्।
प्रतियोगिता कसरी गर्दै हुनुहुन्छ? नकआउट चरण अथवा लिग चरण के कसरी गर्दै हुनुहुन्छ सर?
पहिला लिग चरण नै हुन्छ फर्स्टमा, त्यस पछाडि नकआउट, सेकेन्ड राउन्ड नकआउट हुन्छ र अनि क्वार्टर फाइनल, सेमी फाइनल, final हुन्छ।
विजयी विद्यार्थी तथा टिम अथवा स्कुलले के पाउँदैछ सर?
सामान्यतया अब हामीले गर्ने गरेको अब विजयी विद्यालयले विद्यार्थीहरूले मेडल र सर्टिफिकेट तथा अब टिमले चाहिँ ट्रफी हामी प्रदान गर्दछौँ।
अब जो विद्यार्थीहरू सहभागी हुनुभएको छ, एउटा टिम बनेर भलिबल प्रतियोगितामा उहाँहरूको सहभागिता छ, उहाँहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर यहाँ?
एक्साइटमेन्ट र तयारी सम्पूर्ण विद्यालयहरूको चाहिँ किन यो पहिलो मात्रै प्रतियोगिता नभएर विगत 3 वर्षदेखि चाहिँ माफले भलिबल प्रतियोगिता गरेको हुनाले हरेक विद्यालयमा लगभग राम्रा खेलाडीहरू नै तयार भइसकेको अवस्थामा कम्पिटिसन नै हाइली टफ र राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ र विद्यार्थीहरू त्यति नै एक्साइटेड छन्।
विद्यालय स्तरमा यी र यस्ता प्रतियोगिताहरू किन आवश्यक छ सर?
वास्तवमा खेलकुद भनेको विश्वको जुनसुकै देशको पनि पहिचान हो। त्यसमा हामी विगतदेखि नै अलिकति पछाडि परेको अवस्थामा अहिले क्रिकेटले नेपाललाई विश्वमा चिनाएको छ र खेलाडीहरू जन्माउने भनेको बेसिक लेभलबाट सानो क्लासबाट नै उनीहरूलाई चाहिँ सही चाहिँ तालिम र मौका दियो भने उनीहरू बिस्तारै सिक्दै जाने हो। विद्यालय लेभलबाट हामीले चाहिँ बास्केटबल, भलिबल, क्रिकेट विभिन्न प्रतियोगिता गर्दै जाँदाखेरि उनीहरू कलेज लेभलमा पुग्दाखेरि राष्ट्रिय स्तरको खेलाडी बन्ने चाहिँ सम्भावना बढी भएको कारणले गर्दाखेरि हामीले चाहिँ बेसिक लेभलबाट नै सुरुवात गर्ने एउटा जमर्को गरेका हौँ।
अब खेलकुद भन्ने बित्तिकै विद्यार्थीहरूको बुझाइ चाहिँ कस्तो रहन्छ सर, के पाउनुहुन्छ यहाँ?
होइन, वास्तवमा अधिकांश खास गरी बोर्डिङ स्कुलहरूको चाहिँ पहिलाको एउटा चाहिँ ट्रेन्ड के थियो भने खेलकुदभन्दा बढी पढाइमा नै ध्यान दिनुपर्छ र डिस्टिङसन अथवा A+ जुन विद्यालयको बढी आउँछ त्यो स्कुलमा सबै कुरा छ भन्ने जुन एउटा मान्यता थियो त्यो बिस्तारै तोडिँदै गएको अवस्था हो। त्यही कारणले गर्दाखेरि अहिले विद्यालयमा पढाइको साथसाथै जीवनोपयोगी शिक्षा भने लाइफ स्किल अन्तर्गत चाहिँ खेलकुद र अतिरिक्त क्रियाकलापहरू चाहिँ हरेक विद्यालयमा अनिवार्य गरिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ विद्यार्थीहरूले चाहिँ सिक्ने मौका पाउँछन्।
प्रतियोगिता आयोजना अथवा संयोजनकारी भूमिका निर्वाह गरिरहँदाखेरि सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के देख्नुहुन्छ सर यहाँ?
होइन, अब यो खास गरी अब माफको जुनसुकै प्रोग्राम कन्डक्ट गर्दाखेरि पनि हामी एकले अर्कालाई 20वटै विद्यालय अथवा जति भाग लिन्छौँ हामी एकले अर्कालाई समन्वयकारी भूमिका गरेको कारणले गर्दाखेरि खासै त्यस्तो किसिमको जटिलता देखिएको छैन र हामी यसलाई सफलतापूर्वक सम्पन्न गर्छौँ भन्नेमा म ढुक्क छु।
अब के योजना के रहन्छ, विशेष गरी एडभान्स स्कुलले के कुरालाई जोड दिन्छ सर?
होइन, एडभान्स स्कुलको लक्ष्य खास गरी मैले अघि नै भने हामीले पठन पाठनको साथसाथै बच्चाहरूको चाहिँ जुन उनीहरूलाई अहिलेको चाहिँ च्यालेन्जसँग चाहिँ फेस गर्न सक्ने एउटा नागरिक बनाउने हाम्रो उद्देश्य हो। त्यही कारणले गर्दाखेरि हामी अतिरिक्त क्रियाकलाप, खेलकुद लगायत विभिन्न किसिमको चाहिँ एउटा बच्चाले गाउँमा बस्दाखेरि के कुरा सिक्थ्यो त्यो कुराहरू हामी अब सहरमा सिकाउने जमर्को गर्दैछौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा खास गरी त म केटिएम खबर यहाँलाई म हार्दिक धन्यवाद दिन्छु, किनभने अब हाम्रा कुराहरू मिडियामा र पब्लिकमा राख्ने जुन यहाँले मौका दिनुभयो त्यसको लागि म यहाँलाई आभार व्यक्त गर्न चाहन्छु र माफको सम्पूर्ण टिमलाई हामी एडभान्स स्कुललाई चाहिँ कार्यक्रम गर्न चाहिँ जुन मौका दिनुभयो त्यसको लागि उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र प्रमुख अतिथि लगायत सम्पूर्ण साथीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
हस्, thank you sir. Thank you sir. KTM खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ एडभान्स स्कुलका प्रिन्सिपल पुरुषोत्तम देवकोटा सरसँग। र अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।